अहिलेको विपक्षी चाहिँ कस्तो भयो भने सोसियल मिडिया पाएको छ, हरेक कुरालाई टिका टिप्पणी। तपाईँको हेर्नुभयो भने सीएम साहबको 1 घन्टाको भाषण भयो भने 1 घन्टाको भाषणको हरेक शब्दलाई उहाँहरूले त्यसलाई म्यानिपुलेट गरेर हुन्छ, त्यसलाई निकालेर त्यसको विरोध जनाउनुहुन्छ। अनि यतिसम्म भएको छ अहिले अपोजिसन चाहिँ तपाईँको सामान्य नै मुख्यमन्त्रीज्यू अब त लाग्छ मलाई उठ्दाखेरि पनि विरोध हुन्छ, बस्दाखेरि पनि विरोध हुन्छ, यता फर्किँदा पनि विरोध हुन्छ, उता फर्किँदा पनि विरोध हुन्छ। हामी त्यस्तो गर्थेनौँ। जस्तो अहिले जनताको घर बनिँदैछ, घर बनिँदाखेरि पहिला पनि घर बनिन्थ्यो, घर किन बनाएको भनेर हामीले विरोध गरेनौँ, तर त्यतिखेर हामीले विरोध गऱ्यौँ फेक एलोटमेन्टको। तर यहाँ अहिले अपोजिसन कस्तो भएको छ भने जनतालाई घर किन बाँडेको हो भन्ने छ। अनि तपाईँको गरिबले नोकरी पाउँछ, हामीले त्यतिखेर गरिबले नोकरी पाउँदाखेरि विरोध गरेनौँ, तर अहिले अब गरिब नानीहरूले यत्रो नोकरी पायो, यो नोकरी दिएर चाहिँ 10,000मा मान्छेलाई चाहिँ कुनै के बनायो भनेर यस्तो खालको विरोधहरू गरिन्छ। अनि तपाईँको कुनै प्रोजेक्ट आयो या त स्टेटहुड सेलिब्रेसन हुँदैछ त्यसको नि विरोध। सामान्य मुख्यमन्त्रीज्यूले अफिसर्सहरूलाई एक प्रकारले टाइट गर्नु भनेर भन्छ विपक्षीहरूले, अलिकति टाइट गर्ने भाषण दियो भने अपोजिसनहरूले अफिसरहरूलाई किन गाली गरेको, यो हरेक कुरामा विरोध क्या। यो चाहिँ अलिकति मलाई ठिक लागेको छैन। मान्छे पनि कता कता इरिटेसन हुँदैछ अपोजिसनको, किनभने हरेक कुरामा पत्रकार सम्मेलन, हरेक कुरामा लाइभ बोल्नु, यो चाहिँ रोल होइन जस्तो लाग्छ। किनभने कता कता मान्छेलाई यसले इरिटेसन, किनभने हामी पनि जान्छौँ जनतामा जाँदाखेरि, हामी पनि कोही बेला साधारण व्यक्ति भएर मास्क लगाएर तपाईँको ट्याक्सीतिर हिँड्छौँ, ट्याक्सीतिर हिँड्दाखेरि चाहिँ यसले चाहिँ कता कता जनता पनि एनोइङ हुँदैछ, एनोइड गर्दैछ यसले, यो कुराहरूले एकदमै उहाँहरूलाई पनि यो इरिटेसन गर्दैछ। यो चाहिँ भूमिका हुनुहुँदैन। कता कता अपोजिसनहरू यसमा चुकेको जस्तो लाग्दैछ। विरोध हुनुपर्छ, सरकारलाई आँखा देखाउनुपर्छ, तर हरेक कुरामा हरेक चिजमा विरोध होइन।
हरेक यो सबको लागि चाहिँ अब सत्तादल हुनु कारणले गर्दाखेरि होइन, तपाईँ स्पोक्स पर्सन पनि हुनुहुन्छ है, पोलिटिकल सेक्रेटरी, के चाहिँ तपाईँले सोच्नु भएको छ कि यो सब जुन किनकि अब काहीँ न काहीँ जनतामा चाहिँ अब तपाईँले भन्नुभयो इथिक अनइथिकल कुराहरू पनि गइरहेको छ, भनिरहेको छ भन्दाखेरि यसलाई रोक्नुको लागि चाहिँ के कसो पहलहरू गर्ने छैन अन्त समयमा?
हजुर, गइरहेछ। हामी त यसलाई अब डेमोक्रेसी हो, हामी रोक्नु पनि चाहँदैनौँ, यो उहाँहरूको आफ्नो डेमोक्रेसीले पाएको भन्दैमा उहाँहरू बोलिरहनु भएको छ, तर जनताको अगाडि स्पष्ट छ, जनताहरूले बुझिरहेका छन् र जनताहरूलाई मैले भनेको जस्तो यो इरिटेसनले गर्दा उहाँहरू नै कता न कता विफल भइरहेका पनि छन्। किन भन्दाखेरि उहाँहरूको एक्सन हेर्नुभयो भने उहाँहरूले excessive press conference, live video अनि सोसियल मिडियामा मात्रै उहाँहरूको राजनीति सीमित छ। त्यसको परिणाम त तपाईँले अस्तिको इलेक्सनमा देखिहाल्नुभयो, उहाँहरूको भोट सेयर कति थियो अनि उहाँहरूलाई कसरी जनताले नकारेको भन्ने कुराहरू। अब भविष्यमा म्युनिसिपल इलेक्सन छ, पञ्चायत इलेक्सन छ, त्यसमा पनि हामी पूर्ण रूपले जित्नेछौँ, हामी आफ्नो काम गरिरहनेछौँ। हामीलाई उहाँहरूले लगाएको हरेक आरोपको जवाब दिनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने पनि जरुरी छैन, किनभने जनताको अगाडि हामीले जवाब दिनुपर्छ। जनतामा कुनै त्यस्तो अनियमितता या त जनतामा कुनै असन्तुष्टि त्यस्तो आयो भने हामी जहिले पनि सुधार्नेछौँ, हामी जहिले पनि त्यसलाई रेक्टिफाई गर्नेछौँ। तर विपक्षीले उठाएका अनइथिकल कुराहरू, नाजायज कुराहरू, त्यसको हरेक कुराको जवाब दिनुपर्छ भन्ने हामी लाग्दैन र त्यो दिने पनि छैन। उहाँहरू आफ्नो त्यो जुन उहाँहरूको दिनचर्या छ, उहाँहरूको अरू काम पनि छैन, यो गरिबस्नुहुन्छ र हामीलाई त्यसमा कुनै मान्यता पनि राख्दैन।
पावरमा पनि छैन अब, हजुर मान्यता छैन
उहाँहरू यदि काम गर्नु चाहनुहुन्छ भने उहाँहरूको रिप्रेजेन्टेटिभ एसेम्ब्लीमा पुऱ्याउनु पऱ्यो, उहाँहरूको रिप्रेजेन्टेटिभ सम्बन्धित निकायमा या त म्युनिसिपलमा भयो या त पञ्चायतमा उहाँहरूको रिप्रेजेन्टेसन हुनुपर्छ।
हजुर।
सबैभन्दा ठुलो कुरा पोलिटिकल पार्टीको लागि पोलिटिक्स गर्नु त छँदैछ, त्यसको साथसाथमा आफ्नो रिप्रेजेन्टेसन पठाउनु चाहिँ सबैभन्दा ठुलो कुरा। उहाँहरू अहिलेसम्म रिप्रेजेन्टेसन पठाउनु सक्नु भएको छैन, खालि उहाँहरूको शोर सराबा हल्लाहरू छ। यो कुराहरूलाई हामी त्यस्तो
तर उहाँले त अहिले त ठोक्का पनि गरिरहेको छन् 29मा त हामी नै सिएम, उनी सिएम बनिन्छन् होइन, गणेश राईज्यूले भनिरहेको छन् र हाम्रो सत्ता हुनेछन् भनेर।
यसलाई म के भन्छ नि,
अहिले मतलब उसले इमेच्योर भयो तर अहिले नै भन्नु, तर उहाँले हजुर
यो मुङ्गेरी लालकै हसिन सपने जस्तो हो। उहाँहरूले भन्नुहुन्थ्यो अस्ति 24मै हामीलाई लडाइहालेर उहाँहरूले सरकार बनाइहाल्ने, तर एउटा लक्ष्य पनि एउटा सठिक हुनु पर्यो।
हजुर
जस्तो हामीले पनि 2014मा पवन चामलिङज्यूलाई लडाउने भनेको थियौँ, तर फर्स्ट टर्ममा हामीले 10 सिट ल्याएको थियौँ फर्स्ट इलेक्सनमा। तर त्यो पनि हामी इलेक्सनमा पार्टीको सिम्बल पाएको एक महिनाभित्रमा हामीले 10 सिट ल्याएको थियौँ अनि कतिवटा सिट एकदम मार्जिनल थिन मार्जिनले हामी हारेका थियौँ अनि भोट सेयर पनि एकदमै राम्रो पाएको थियौँ। तर उहाँहरूको त फर्स्ट इलेक्सनमा एउटा पर्फर्मेन्स हुनु पऱ्यो नि, एटलिस्ट लु 32मा लु 30% भोट ल्याएको हुनु पऱ्यो, 30 ल्याएन 20% ल्याएको हुनु पऱ्यो। उहाँहरूले 6% भोट ल्याउनु भयो अनि 6%लाई लगेर चाहिँ 60%मा कन्भर्ट गर्नु चाहिँ त्यो चाहिँ साह्रै छ।
साह्रै छ त्यो चाहिँ।
अनि त्यो सिक्किम जस्तो पोलिटिक्समा, सिक्किमको जस्तो उसमा साह्रो पनि छ, किनभने यस्तो पार्टीहरू हामीले धेरै देखेको, पूर्वको सरकारमा पनि धेरैवटा यस्ता पार्टीहरू आए, तर समयअनुसारले त्यो पार्टीहरू विलिन भएर गएको पनि हामीले देखेका छौँ। उहाँहरूको आफ्नो क्लेम हो, क्लेम गर्नु पायो, तर व्यवहारिकतामा साह्रो छ।
क्लेम गर्नु हजुर साह्रो छ। तर जुन हाम्रो एउटा स्यामसुङ तामाङको एउटा इस्यु आइरहेको थियो नि, त्यसमा लिएर पनि उहाँले दुईवटा नाम लिइरहेको थियो, गणेश र उहाँको बिबी बजगाईज्यू होइन।
हजुर हजुर।
र के तपाईँलाई साँच्ची नै लाग्छ कि उहाँको एउटा स्टेटमेन्ट थियो कि सिक्किममा चाहिँ होइन खस जातिहरूको चाहिँ इन्फ्लक्स भएको छ भनेर, तपाईँलाई के लाग्छ यसमा, के भन्नुहुन्छ?
यसमा उहाँहरूको अब यो कुरा कसले भन्नुभयो, कताबाट भन्नुभयो, अनि हो स्यामसन तामाङको जुन त्यो उहाँको वक्तव्यले गर्दा हामी सम्पूर्ण खस जातिलाई आहत पुगेको थियो, त्यसको साथसाथमा सम्पूर्ण सिक्किमेलाई नै यसले चोट पुगेको कुरा यो सर्वविदित छ।
हजुर हजुर हजुर
त्यस पछाडि सरकारले गर्ने कामहरू सबै गर्यो, उहाँलाई पक्रा गरेर ल्यायो, ल्याएर यहाँनिर तपाईँको लिगल ट्रायलहरू भयो। त्यसको बादमा उहाँलाई फर्स्ट दार्जिलिङ कोर्टले 2 तारिकको दिन, 2 अप्रेलको दिन बेल गरेको। त्यसरी नै 25 तारिकको दिन तपाईँको 25 अप्रेलको दिन कालिम्पोङ कोर्टले गर्यो र गान्तोक कोर्टले उहाँलाई 28 तारिकको मात्र दिएको। अनि सिन्स यो म्याटर अहिले सब जुडिस छ र यसमा हामीले बेसी टिका टिप्पणी गर्नु नै हुँदैन। मलाई खै आश्चर्य लाग्छ, उहाँहरू लर्नेड भन्नुहुन्छ, उहाँहरू आफूले आफूलाई एकदम विद्वान भनेर प्रेजेन्ट गर्नुहुन्छ, तर हाम्रो जुडिसियल सिस्टम भनेको most independent system of the country भनेर भनिन्छ। उहाँहरूको डिसिजन सर्वोपरि हुन्छ, उहाँहरूको डिसिजनलाई एडमिनिस्ट्रेसनले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ, हरेक जनता नै लको एभाइड बाई सिटिजन हो। त्यही कारणले गर्दा कुनै पनि म्याटर यदि कोर्टमा पुगेको छ र कोर्टले बेल दियो भने त्यो कोर्टको जिम्मेवारी हो। र उहाँहरूले त्यत्रो दिनसम्म स्यामसन तामाङ एरेस्ट हुँदाखेरि कुनै पनि वकिल उहाँहरूले किन लाउनु भएन, काउन्टर एफिडेभिट किन फाइल गर्नु भएन? अनि यसमा म बेसी टिका टिप्पणी गर्नु चाहन्न र उहाँहरूले कुन आधारमा टिका टिप्पणी गर्नुहुँदैछ, कोर्टको अर्डरलाई चाहिँ किन, कोर्टको अर्डर देखाएर चाहिँ किन कोर्ट किन बेल दिएको भनेर सरकारलाई सोध्छ, त्यो त कोर्टलाई सोध्नु पऱ्यो नि उहाँहरूले।
हजुर हजुर
तर कोर्टको नाम किन नलिने, किन सरकारलाई दोष लाउँदैछ उहाँहरूले बेल पाएकोमा? अनि यो त कता न कता जनतालाई मिसगाइड गर्दैछ, दिग्भ्रमित गर्दैछ उहाँहरूले। अनि कोर्टको अर्डर देखाएर त यदि उहाँहरूमा एकदम परिपक्वता छ या त स्पष्ट छ, स्पष्टवादी छ भने कोर्टलाई च्यालेन्ज गर्नु सक्नु पर्यो भनेर म भन्न चाहन्छु। र यसमा हामी बेसी यसमा टिका टिप्पणी गर्दैनौँ, किनभने हामी सरकार भएको कारणले गर्दा यो म्याटर अलरेडी सबजुडिस छ र जुडिसियल मतलब आफ्नो कानुनको आफ्नो प्रक्रिया छ, त्यो प्रक्रिया अनुसारले यसलाई कसरी इन्भेस्टिगेसन गर्नुपर्ने छ, स्यामसन तामाङको पछाडि को छ को छैन, यो कुराहरू कोर्टले नै भोलिको दिनमा डिसाइड गर्छ। र अहिले यहाँ कुनै पनि व्यक्तिले, कुनै पनि राजनीतिज्ञले, या गणेश राईज्यू या होस् या बीपी बजगाईज्यू होस्, मिडियामा आएर चाहिँ यो हेनतेन कुरा गरेर चाहिँ यो कुनै फाइदा छैन, यो ठोस पनि होइन, सठिक पनि होइन भनेर म यहाँबाट भन्न चाहन्छु।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal cinema hall, upper Bhanunagar, Sevoke road, Siliguri.